हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। चलचित्र जात्रै जात्राको छायाङ्कन सकेपछि एकाएक हनिमुन मनाउन युरोप पुगेका नायक सन्जोग कोइराला र नायिका वर्षा राउतको हनिमुन ट्रिप कस्तो भइरहेको छ, उनीहरूले आफ्नो प्रेम कसरी साटिरहेका छन्, आजको हिट नेपालमा छोटो मिठो कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ र हिट नेपाल अब तपाईँहरूको अत्याधिक मायाले 3 लाख सब्सक्राइबर नजिक पुगेको छ। यसका लागि तपाईँलाई हामी विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराउँछौँ, नायक सन्जोग कोइराला र नायिका वर्षा राउतले केही समय अगाडि मात्र बिहे गरेका थिए, तर बिहे गरे तापनि यो जोडी विशेष गरी एउटा हनिमुन ट्रिपमा निस्कनको लागि भने समय पाइरहेको थिएन, किनभने नायक सन्जोग कोइरालाको आफ्नै व्यवसाय र नायिका वर्षा राउतको चलचित्र जात्रै जात्राको छायाङ्कनको कारणले गर्दा पनि यो जोडी बाहिर निस्कन पाएको थिएन। तर सबै काम सकेपछि यो जोडी यति बेला युरोप पुगेको छ र युरोपमा उनीहरूले हनिमुनको ट्रिपमा निकै रमाइलो गरेको पनि देख्न सकिन्छ। सुरुवातमा इटली पुगेको यो जोडी अहिले फ्रान्स पुगेको छ र फ्रान्सको आइफेल टावर अगाडि यो जोडीले माया पनि साटिरहेको छ। दर्शकवृन्द, उनीहरूले माया साटेको विभिन्न खालका तस्बिरहरू प्रस्तुत गरिरहेका छन्, जसले गर्दाखेरि पनि यो जोडीले आफ्नो जुन हनिमुन होलिडे रहेको छ त्यसलाई कसरी इन्जोय गरिरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ। तपाईँलाई जानकारी गराउँ, नायिका वर्षा राउत र नायक सन्जोग कोइराला करिब 6 वर्ष लामो प्रेम सम्बन्धमा परेपछि उनीहरूले केही समय अगाडि मात्र भव्य रूपमा विवाह गरेका थिए र विवाह गरिसकेपछि यो जोडीले समय निकाल्न पाइरहेको थिएन, तर समय निकालेर यति बेला यो जोडी हनिमुन मनाउन पुगेको छ। फ्रान्स तपाईँलाई हामीले यो तस्बिरहरू प्रस्तुत गरिरहेका छौँ र हामीले यहाँ प्रस्तुत गरेको तस्बिर जति पनि छन् त्यो हामीले वर्षा राउतको सामाजिक सञ्जालबाट लिएका हौँ। दर्शकवृन्द, तपाईँलाई पक्कै पनि यो जोडीको यो हनिमुन प्रेम पक्कै पनि मन पर्यो होला। तपाईँलाई मन परेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।